साथीहरू देख्न सक्नुहुन्छ मसँग यहाँनिर भिजिटिङ कार्डहरू रहेका छन्। मैले यसरी ल्यापटपमा फोटोसपमा चाहिँ एउटा भिजिटिङ कार्डको डिजाइन गरेको छु। यस्तो डिजाइनलाई हामीले यसरी प्रिन्ट आउट कसरी गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ मैले जुन यो डिजाइन गरेको छु एउटा भिजिटिङ कार्डको, यो कार्डलाई मैले प्रिन्ट आउट गर्दैछ। मैले यत्तिकै प्रिन्ट आउट गर्छु भने हेर्नुहोस् है, मैले यत्तिकै प्रिन्ट आउट गर्छु भने A4 साइजको एउटा साइडमा मात्रै सानो डिजाइन आउनेछ। अरू यो जति पनि स्पेस छ यो स्पेस चाहिँ हाम्रो खेर जान्छ। त्यही कारणले गर्दाखेरि हामीले यो डिजाइनलाई चाहिँ A4 साइजमा सेटअप गर्नुपर्ने हुन्छ ताकि हामीले एउटै सिटमा धेरैवटा भिजिटिङ कार्डलाई प्रिन्ट आउट गर्न सकौँ। यसको लागि हामी फाइल भन्ने मेनुमा जानुपर्ने हुन्छ। फाइलमा क्लिक गर्नु यसरी। त्यसपछि यहाँनिर हाम्रो न्यू भन्ने अप्सन रहेको छ, न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको एउटा विन्डो सो हुनेछ, जसमध्ये हामीले यहाँनिर प्रिन्ट भन्ने अप्सन रहेको छ। यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिन्टमा क्लिक गरिसकेपछि हामीसँग धेरै खालका पेजका साइजहरू सो हुनेछन्, जसमध्ये हामीले यहाँनिर रहेको A4 मा क्लिक गर्नुपर्ने हुन्छ। यसरी A4 मा क्लिक गर्नु। A4 मा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो क्रिएट भन्ने अप्सन रहेको छ। यो क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है। यसरी क्रिएट भन्ने अप्सनमा क्लिक गर्नु। त्यसपछि हाम्रो यस्तो खालको एउटा पेज आउनेछ। अब अघि गरेको जुन डिजाइन छ त्यो डिजाइनलाई हामीले यो पेजमा लैजानु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यो डिजाइनमा क्लिक गरेर हल्का हामीले माउसले मुभ गरिदिन्छौँ भने हाम्रो डिजाइन यसरी तलतिर आउनेछ। अब हामीले यो डिजाइनलाई यसमा मुभ गर्नुपर्नेछ। त्यसको लागि यो डिजाइनमा क्लिक गर्नु अनि पेजमा लगेर छोडिदिनु। त्यसपछि यसलाई हामीले मिनिमाइज गरिदिउँ। देख्न सक्नुहुन्छ हाम्रो जुन डिजाइन थियो एउटा भिजिटिङ कार्डको, यो डिजाइन चाहिँ हाम्रो A4 साइजको पेजमा चाहिँ गइसकेको छ। अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई कटिङ गर्नको लागि पहिला स्ट्रोक राखिदिन्छु ताकि मलाई यो डिजाइनलाई कटिङ गर्नको लागि एकदमै सजिलो होस् है। त्यसको लागि चाहिँ हामी एडिट भन्ने मेनुमा जानुपर्ने हुन्छ। यसरी एडिट भन्ने मेनुमा जानुहोला। एडिटमा गइसकेपछि हामीले एउटा स्ट्रोक भन्ने अप्सन रहेको छ, स्ट्रोकमा क्लिक गर्नुहोला। स्ट्रोकमा क्लिक गरिसकेपछि हामीले यसमा साइज राख्नुपर्ने हुन्छ। मैले 1 मात्रै राख्छु, धेरै मोटो पनि मलाई आवश्यक पर्दैन, जस्ट मैले कटिङ गर्न सजिलो होस् भनेर राख्ने हो। त्यसपछि हामीले कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले कलर रेड नै छोडिदिन्छु अनि ओकेमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो मधुरोमा यसरी हाम्रो यसमा चाहिँ स्ट्रोक गइसकेको छ है। अब यसलाई हामीले मिलाएर राख्नुपर्ने हुन्छ, पेजभरि राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले यसरी स्केललाई लैजान्छु है, सिधा राख्नको लागि चाहिँ स्केल लैजान्छु अनि यसरी होरिजेन्टल स्केल पनि लैजान्छु अनि यसलाई यसरी मिलाएर राखिदिन्छु। अब यो भइसकेपछि यो जुन भिजिटिङ कार्ड छ यसलाई हामीले डुप्लिकेट गर्नुपर्ने हुन्छ। डुप्लिकेट गर्नको लागि किबोर्डमा रहेको कन्ट्रोलसँग अल्ट दाबेर माउसले मुभ गरिदिनु पर्ने हुन्छ। यसरी हाम्रो डुप्लिकेट हुनेछ। फेरि यसलाई अर्को पनि बनाऊँ यसरी है। मैले यसरी 5वटा डुप्लिकेट गरेको छु। अब यसलाई चाहिँ हामीले जुन स्केल लगेको छौँ यो स्केलको सिधा बनाएर राख्नुपर्ने हुन्छ ताकि हाम्रो डिजाइन चाहिँ बाङ्गो टिङ्गो नहोस्, कटिङ गर्दाखेरि एकदमै सहिलो होस् है। त्यसको लागि चाहिँ यसलाई मैले मिलाउने छु। देख्न सक्नुहुन्छ मैले एउटा लाइनमा सिधा बनाएर यसरी मिलाइसकेको छु। अब एकैचोटि सबैलाई कपी गर्नुहोला। हामीले यस्तै गरेर कपी गरेर उता राख्छौँ भने हामीलाई अलिकति टाइम धेरै लाग्छ, झन्झिटिलो हुन्छ। त्यही भएर यसरी मुभ टुलले सबै डिजाइनलाई यसरी सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि फेरि किबोर्डको कन्ट्रोल अल्ट बटन दाबेर यसरी यसलाई मुभ गरिदिनु होला। ठ्याक्कै डुप्लिकेट हुनेछ, सबै एकैचोटि डुप्लिकेट हुनेछ यसरी। साथीहरू देख्न सक्नुहुन्छ मैले जुन एउटा भिजिटिङ कार्ड थियो त्यो भिजिटिङ कार्डलाई यसरी A4 साइजको सिटभरि चाहिँ मैले यसरी सेटअप गरेर राखिसकेको छु। अब यसलाई मैले सहिलेसँग प्रिन्ट आउट गर्न सक्छु। प्रिन्ट आउट गर्नको लागि हामीले किबोर्डमा रहेको कन्ट्रोलसँग पी बटन दाब्नुपर्ने हुन्छ। कन्ट्रोलसँग पी बटन दाबिसकेपछि एउटा यस्तो खालको एउटा प्रिन्टको विन्डो खुलेर आउनेछ। यति भइसकेपछि हामी यहाँनिर रहेको प्रिन्ट सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यो अप्सनमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा विन्डो खुलेर आउनेछ, जसमध्ये हामी पेज सेटअपमा जानेछौँ है। यहाँनिर पेज सेटअप भन्ने अप्सन रहेको छ।
पेज सेटअपमा गइसकेपछि साइजमा गएर हामीले A4 राख्नुपर्ने हुन्छ र ओरिएन्टेसनमा गएर हामीले पोर्ट्रेट राख्नुपर्ने हुन्छ, किनकि हामीले जुन डिजाइन गरेको एउटा साइज छ यो साइज चाहिँ हाम्रो पोर्ट्रेट र A4 size रहेको छ। हामीले जुन साइजमा जुन ओरिएन्टेसनमा डिजाइन गरेको हुन्छौँ हामीले त्यही साइज नै राख्नुपर्ने हुन्छ है। यति भइसकेपछि यहाँनिर रहेको मेन अप्सनमा जानुहोला। मेनमा गइसकेपछि हामीले यहाँनिर क्वालिटीलाई हाई राख्नेछौँ। त्यसपछि यहाँनिर मिडिया टाइप भनेको छ। मिडिया टाइपलाई चाहिँ मैले यसमा गएर चाहिँ ग्लोसी फोटो पेपर राख्नेछु। किन भन्दाखेरि जुन मैले भिजिटिङ कार्डलाई प्रिन्ट आउट गर्दैछु यो पेपर चाहिँ हाम्रो भिजिटिङ कार्डको लागि पेपर होइन, मैले एउटा नर्मल पेपरमा प्रिन्ट आउट गर्दैछु तपाईँहरूलाई सिकाउनको लागि र मैले भिजिटिङ कार्डलाई काम चलाउनको लागि चाहिँ यसरी नर्मल पेपरमा प्रिन्ट आउट गर्नेछु। यो भिजिटिङ कार्डको पेपर चाहिँ होइन, एउटा यो फोटो पेपर हो है। त्यही भएर मैले चाहिँ यसको टाइपलाई चाहिँ ग्लोसी फोटो पेपर सिलेक्ट गरेँ है। यति भइसकेपछि यहाँनिर रहेको ओके अप्सनमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि अब हामीले प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ। हाम्रो सम्पूर्ण सेटअप मिलिसकेको छ। अब मैले यसरी प्रिन्ट भन्ने अप्सनमा क्लिक गरिदिन्छु। प्रिन्टमा क्लिक गरिसकेपछि हामी अब प्रिन्टरतिर जानेछौँ है। हेर्न सक्नुहुन्छ हाम्रो प्रिन्टरमा साउन्ड आइसकेको छ। अब हाम्रो प्रिन्ट हुँदैछ है। मैले ल्यापटपलाई हल्का यता सारेँ तपाईँलाई सो गर्नको लागि। कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले यसरी भिजिटिङ कार्डको डिजाइन गर्ने हो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले भिजिटिङ कार्डको यसरी डिजाइन गरेर पनि तपाईँलाई देखाउनेछु कसरी भिजिटिङ कार्ड बनाउन सकिन्छ, सम्पूर्ण डिजाइनहरू तपाईँलाई सिकाउनेछु। यसरी हामीले एउटै सिटमा यति धेरै भिजिटिङ कार्डहरू हामीले प्रिन्ट आउट गर्न सक्नेछौँ। अब यसलाई मैले कटिङ गरेर पनि तपाईँहरूलाई देखाउनेछु। साथीहरू देख्न सक्नुहुन्छ मैले यसरी सहिलेसँग यति धेरै भिजिटिङ कार्डहरू बनाइसकेको छु। मलाई आशा छ तपाईँहरूले पनि सहिलेसँग यसरी भिजिटिङ कार्डलाई प्रिन्ट आउट गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।